अहिले नेपालका शिक्षित युवाहरूले मिडिया खोलेर जनताको कुरो सरकारलाई पुर्याइदिए, सरकारका अपराधहरू बाहिर छताछुङ्ग गरे भने आत्तिएर डराएर माफियालाई बचाउन नसकेर यिनीहरू अहिले तपाईँहरूका विरुद्धमा लागेका छन्। तपाईँहरूको साथमा छौँ हामी, छाती खोलेर यिनीहरूका विरुद्धमा लड्न पर्यो, गोली खान पर्यो भने हामी तपाईँको साथमा छौँ। यो स्वतन्त्र मिडियाको जुन आवाज हो, स्वतन्त्र मिडिया जुन युवाहरूले, नेपालका थुप्रै सृजित युवाहरूले गरेको यो प्रयासलाई रोक्ने आँट यदि कसैले गर्छ भने त्यसको अन्त्य हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ। हस्, धन्यवाद। मेरो विरुद्धमा होइन, मेरो विरुद्धमा मैले केही पनि भनेको छैन। हिजो तपाईँ हेर्नुहोस्, नेपालका सारा युट्युबरलाई जेल हाल्ने, यहाँभन्दा अगाडि पनि त म बोल्थेँ होला नि त। मेरो विरुद्धमा त ती दुई चारजना झारपातहरू लाग्दैमा के फरक पर्छ र? सिङ्गो सरकार लाग्यो, पाँच पाँच पटक आक्रमण गर्यो, पटक पटक जेल लग्यो। हामी एक इन्च नडराएर लडिराखेका छौँ। हामी यिनका टाउके केपी ओलीसँग र प्रचण्डसँग लड्ने हैसियत राख्दछौँ। यी दुई कौडीका, जब यी दलालका मिडियासँग हामी हिँड्नुपर्ने के आवश्यकता छ हामीलाई? म दुई कौडीकै भन्छु, यी किनभने चोरीको पैसाबाट मिडिया चलाइराखेका छन्, भ्रष्टाचार गरेको पैसाबाट मिडिया चलाइराखेका छन्। हो, मेरो आग्रह तपाईँ होइन, तपाईँहरूले गर्ने, हामीले मात्र होइन। तपाईँहरू के भनेका छन् हेर्नु भएको छ हिजो तपाईँहरूले, आज बिहान हेरेर आउनु भएको छ कि छैन? अब तपाईँहरूलाई जेल हाल्ने, जनताको आवाज उठाउनु पर्यो। तपाईँ सारा युट्युबरलाई जेल हाल्ने, आज नेपाली जनताको आवाज कसले त्यो युट्युबरले उठाएको छ। एउटा इतिहास देखाउन चाहन्छु, हेर्नुहोस्, मोरङको उर्लाबारी काण्ड युट्युबले नल्याइदिए भए त्यो बहिनीले न्याय पाउँदैन थियो। हाम्रा ती गायक सानसाना भाइहरूलाई युट्युबरले नल्याइदिए भए आज उनको जीवन बन्दैन थियो। अल्पत्र र पीडित परेका नागरिक युट्युबले नल्याइदिए भइदिए भए तिनीहरूको जीवन बन्दैन थियो। मिडियाले गर्ने काम त्यो हो। मिडियाले उही नेताको भाषण खिच्ने जतिखेर पनि त्यही झलनाथ खनाल, त्यही केपी ओलीको अगाडि पछाडि घुमेर दलाली हेर्ने होइन। यिनीहरूको सम्पत्ति कहाँ? नेपालको मिडियाको मार्केट हामीलाई थाहा छैन। विज्ञापनको मार्केट नेपालमा झन्डै 1 अर्ब मात्रै छ। तर यी ठुला ठुला मिडियाहरूको सबैको विज्ञापन मार्केट एउटा टेलिभिजनको मात्र 1 अर्ब 47 करोड छ। भने कहाँबाट आउँछ? यही ठेक्का पट्टा टेन्डर गरेर जनतालाई ब्ल्याकमेलिङ गरेर नेताको भ्रष्टाचारलाई संरक्षण गरेर यिनले पैसा कमाउँछन्। अझ यिनले ठुलो कुरा गर्न सुहाउँछ। तपाईँहरू एकजुट हुनुपर्छ। अब तपाईँहरू यतिखेर एकजुट हुनु भएन भने तपाईँहरूको अस्तित्व खतरामा पर्छ।
यहाँनिर के पनि लान्छना लगाइन्छ भने डलरको खेती गर्छन् युट्युबरहरू भन्ने कुराहरू पनि आइरहेको छ।
तपाईँहरूले भिडियो खिचेर पैसा कमाउनु त तपाईँको धर्मको कुरा हो, तपाईँको व्यवसायको कुरा हो। यिनीहरूको जस्तो नेताको भ्रष्टाचारलाई संरक्षण गरेर लुकाएर घुस त मागेका छैन नि, कहाँबाट चल्छन्? ल आऊ डिबेट गर मसँग, नेपालको मार्केटिङ कति छ, विज्ञापन मार्केट क्यानले कति निकालेको छ, क्यानको विज्ञापन मार्केट अनुसार यिनीहरूको टर्नओभर छ, क्यानको विज्ञापन मार्केटभन्दा झन्डै 200% बढी यिनको टर्नओभर छ। कहाँबाट आउँछ त्यो पैसा? त्यही तपाईँको ठेक्कापट्टा टेन्डर, नेताले भ्रष्टाचार गरेको, नेतृत्व गरेको, अस्पतालले लुटेको कुरालाई हामी देखाउँदैनौँ, घुस देऊ भनेर खाएका होइन यिनीहरूले। एउटा समाचार बनायो भने पैसा माग्छन् यिनीहरू। यो लेभलको दरिद्र मानसिकता भएका दलाल भन्छु म, दलाल मिडिया, यिनको अन्त्य हुन जरुरी छ। तपाईँहरू जस्ता युवाहरूलाई केही गरेको देखिसकेका छैनन्, यिनीहरूको रोजीरोटी खोसिएको छ। तपाईँ सशक्त भएर लाग्नुहोस्, एक एक भएर लाग्नुहोस्। तपाईँ दर्ता हुनुहुन्छ, दर्ता भएपछि तपाईँको हैसियत र ती दलाल मिडियाको हैसियतमा तपाईँको हैसियत ठुलो हो, किनकि जनताले तपाईँलाई पत्याउँछ, दलाललाई पत्याउँदैन। तपाईँ लाग्नुहोस्, तपाईँको पछाडि हामी छौँ। अब तपाईँहरू लड्ने बेला आएको छ।
यो नेसनल मिडियाको
होइन, त्यो
नेसनल के कसलाई भन्छ? नेसनल
जो देशभरि पहुँच पुर्याएका छन् होइन, तिनीहरूको सम्पत्ति
कहाँ छन् तपाईँहरू? युट्युब देशभरि पहुँच पुगेको छ, कसरी?
त्यो हावा शीर्षक बनाएर हावा भिडियो बनाउनेलाई के भन्नुहुन्छ?
हावा शीर्षक बनाएर हावा भिडियो बनाउने मान्छेहरूलाई त तपाईँको कानुनी दायरामा ल्याउनै पर्यो। त्यो एउटा तपाईँको उ गर्न पर्यो, तिनलाई त कानुनी दायरामा ल्याउनै पर्छ। किनभने मोबाइल र क्यामेरा छ भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। तर जनताका आवाज।
सुनाइएका मान्छेहरूमाथि पनि उनीहरूको आपत्ति छ क्या। डलरको खेती गरे रे, तिमीहरू जस्तो चोरीको खेती त गरेका छैन नि त। देख्नु भएको छ? ल हिँड्नुहोस्, टर्नओभर हेरौँ यिनीहरूको, नेपालको विज्ञापन मार्केट हेरौँ र यिनको टर्नओभर हेरौँ, त्यहीबाट थाहा हुन्छ नि यिनीहरू कति कमाइरहेका छन् भनेर। र अर्को कुरा के छ भने तपाईँहरूबाट डराएका हुन् यिनीहरू, किनकि अब तपाईँहरू अब नेसनल मिडिया भन्नुभयो, नेसनल मिडिया भनेको के हो? मिडिया भनेको ठुलो घर हुँदैमा मिडिया हुने हो भने विनोद चौधरीले मिडिया खोले भयो त
उनीहरूले आफूलाई त नेसनल मिडिया भन्ने ठान्छन् नि त।
होइन। नेसनल मिडिया भनेको जो कुरा जनता कहाँ पुग्छ, सत्य कुरा, जनताका कुरा सरकारवालासँग सजिलै र सहज तरिकाले जनले पहुँच गर्छ, त्यही हो नेसनल मिडिया।
तिनीहरूको सम्पत्ति छानबिन गर्ने ल्याकत राख्न सक्छ।
ल्याकत किनभने भोलि नै पर्सि नै हामी अख्तियारमा केस ठोक्छौँ।
उनीहरू त प्रचण्ड माधव नेपालबाट संरक्षित छन् तपाईँले भनिराख्नु भएको
माधव नेपालका पिए हो भने विजय पौडेल संरक्षित होइनन्।
अनि तिनीहरूको सम्पत्ति छानबिन गर्ने आँट कसको?
के फरक पर्छ, के फरक पर्छ? केपी ओलीको त हालत यो छ, माकुनेको हालत के हुन्छ? चाकुने हुन्छ। जनता जनार्दन हुन् संसारको सबभन्दा ठुलो कुरा। यिनीहरू सत्ताबाट जाँदैछन्, शक्तिबाट। ल चुनाव जितेर देखाऊ माधव नेपाल, कहाँबाट लड्छौ? रौतहटबाट? ल संरक्षण गरेर देखाऊ। काठमाडौँबाट जितेर देखाऊ न, अनि कुरा गरौँला।
भनेपछि तपाईँको भनाइमा युट्युबर जति सबै पत्रकार।
युट्युबर जति होइन, दर्ता भएका युट्युबरहरूले जो जनताको कुरा उठाउँछन् यी पत्रकार। पत्रकार भनेको कुनै दर्ता हुँदैमा होइन। नारायण गोन्दी के हो? खै भगवान शिवलाई ठाम हानेको थियो नारायण गोन्दीलाई, तिनी मात्रै पत्रकार हुन् नि। पत्रकार भनेको जनताको कुरा सरकारहरूलाई पुर्याउने नै पत्रकार, त्यसलाई पत्रकार भनिन्छ। पत्रकार भनेको माफिया तन्त्र बनाएर चोर डाका अपराधीहरूको संरक्षणमा लगानी गरेर खोलेका मिडियालाई पत्रकार भनिँदैन, तिनलाई दलाल भनिन्छ। मेरो आग्रह त्यति, दलाल र पत्रकारमा फरक छ, आकाश पाताल। र अनि अर्को कुरा, भुइँ मान्छेका कुरा सुन्नै नहुने, यो देशमा अपराधीले मात्र शासन गर्न पाउने, यो देशमा अरबपतिले मात्रै बोल्न पाउने, यो देशमा अरबपतिका कुरा मात्रै सुन्नुपर्ने, यो देशमा ठोगी चरी भ्रष्टाचारका कुरा मात्रै सुन्नुपर्ने, भ्रष्टाचारीका कुरा मात्रै हामीले सुन्नुपर्ने, भुइँ मान्छेका कुरा सुन्दै नसुन्नुपर्ने। तपाईँलाई एउटा अहिले ज्वलन्त उदाहरण छ, धेरै लामो म जाँदिनँ। ती पत्रकार को हुन्, के को हुन् भन्ने कुरा छोडिदिनुहोस्। एकजना भवितव्य घटना भनेर लुकाइएको घटना एउटा युट्युबरहरूको कारणले गर्दा आज हत्याको केस दर्ता भएको छ। खै त्यतिखेर यी टेलिभिजन भन्ने कहाँ थिए यी दलालहरू? कहाँ लुकेका थिए यी दलालहरू? कुन कुनमा लुकेका थिए यी दलालहरू? जनताका कुरा आयो भने घरभित्र लुक्छन् यी दलालहरू। जब जनताका भन्दा बाहिरका दलालका कुरा सुनाउनु पर्यो भने चुनाव आउँदैछ, चुनावको बेला हेर्नु होला, यिनीहरूले पार्टीबाट पैसा लगेर लाइभ कार्यक्रम गर्छन्। अहिले पनि प्रत्येक टेलिभिजनले जो प्रचण्ड माधव नेपाल यिनीहरूको कार्यक्रम लाइभ गरेका छन् नि, एउटा कार्यक्रम लाइभ गरे बाबा 3 देखि 4 लाख रुपियाँ लिन्छन् यिनीहरू।
त्यसो त प्रधानमन्त्रीको कार्यक्रममा हरेक कार्यक्रममा नेपाल टेलिभिजन लागिराखेको छ, यसलाई के भन्नु?
नेपाल टेलिभिजन सरकारको टेलिभिजन, सरकारको स्वामित्वमा भएको टेलिभिजन। नेपाल टेलिभिजनसँग यिनीहरूको कम्पिटिसन गर्ने हैसियत पनि छैन र त्यो हैसियत हुनु पनि हुँदैन, किनभने सरकारको स्वामित्वमा भएको।
तपाईँहरूलाई बेरोजगारीको टाइटल दिएको छ, के भन्नुहुन्छ?
कसको? हामी बेरोजगारी छौँ त। त्यसो भने त्यो बेरोजगारी माधव नेपाल किन छैनन्, किन सोध्दैनन् तिनले?
त्यसो भए ठुलो लगानी गरेर पत्र पत्रिका निकाल्ने र टेलिभिजन चलाउनेहरू युट्युबरहरूसित डराएको हो।
डराइसक्यो, पुरै डराइसक्यो, पुराका पुरा डराइसकेको अवस्था। किनभने उनीहरूको अब चलेन नि त। किनभने पहिला पहिला के गर्थे भने भिडियो लगेर ब्ल्याकमेलिङ गरेर पैसा कमाउँथे। अब अहिले अर्कैले समाचार बनाउने भएपछि उनीहरू शक्ति लुज भयो वास्तवमा। ल धन्यवाद सबैलाई।
सबैले आफ्नै पकडका व्यक्तिलाई मात्रै प्रयोग गर्छन्, पत्रकारलाई मात्रै प्रयोग गर्छन्। ज्ञानेन्द्र शाही पनि एउटा त्यसमा पर्नुहुन्छ भन्छन् नि त।
ठिकै छ, मैले त्यही भएर टेलिभिजन प्रयोग गरेर देख्नु भएको छ नि तपाईँ, मलाई दबाब दिन्न कहाँनिर
युट्युबर साथीहरूलाई पनि त कसैले माग्दाखेरि, अन्तर्वार्ता माग्दाखेरि ठाउँ दिँदैनन्।
होइन। यस्तो हो, यस्तो ठाउँ नदिने भन्ने होइन। तपाईँहरू ल भन्नु न, कस्तो भनेपछि समय भइसके पछाडि अब म सुर्खेत पुगेको हुन्छु, काठमाडौँमा इन्टरभ्यू दिएँ भन्छु, ल म कसरी सक्छु? त्यो समयको चापको कारणले गर्दा हो। यदि त्यो भइदिए भए आज तपाईँहरूसँग बोल्दा पनि बोलिदिन्थेँ। र अरू कुरा मेरो अरू केही छैन। हेर्नु, तपाईँहरूले गलत काम नगर्नुलाई मेरो एउटा मात्र आग्रह के, तपाईँहरू जस्ता युवाले एकजना युट्युबरले जो सत्य समाचार गरेर जनताका कुरा पुर्याउने एउटा कुरो, अर्को कमसेकम 5-6 जना मान्छेको रोजगारी त सृजन गरेको छ बेरोजगार भएको बेला। मेरो यति हो, अरू लेनादेना केही पनि छैन मेरो। अनि त्यसो भनेपछि यसले चाहिँ किन लेखेन ज्ञानेन्द्र चाहिँ आइएससी गरे भनेर किन लेख्यो? पहिला कुरो होइन, बेरोजगारी हो भनेपछि मलाई देखाउ न त म कसको पैसाबाट चलाउँछु, हिम्मत छ ल देखाएर देखाउ न, एक रुपियाँ पनि देखाएर देखाउ। खै हिजो पनि व्यापार गर्थ्यौँ, अहिले पनि मेरो आफ्नो कम्पनी छ। हामी त्यो जो सिए फेल बेरोजगार हुनेलाई एउटा हैसियत के राख्छौँ भने तिनीहरूलाई जागिरमा राख्न सक्ने हैसियत राख्छौँ है।